सिद्धार्थ होटल ग्रान्ड होटलमा आएको छौँ। मलाई चाहिँ अलिक बोल्न अप्ठ्यारो लागेको छ, फर्स्ट टाइम यस्तो मान्छेको होला। भान्जा चाहिँ स्पिकिङको लागि भित्र गएको छ। म तपाईँहरूलाई होटल देखाउँछु त कस्तो छ भनेर। होटल चाहिँ यस्तो छ है। होटल चाहिँ दामी छ सोचेको भन्दा। स्विमिङ पुल पनि छ। यो रुममा चाहिँ भान्जाको स्पिकिङ हुँदैछ। योभन्दा माथि एक फ्लोर छ। हामी चाहिँ अहिले फोर्थ फ्लोरमा छौँ। बिर्तामोडको सिद्धार्थ ब्रान्ड होटल, ब्रान्ड कि ग्रान्ड हो बिर्सेँ। म चाहिँ अलिक नर्भस भएको छु। भान्जाको आज, मेरो भोलि छ स्पिकिङ, तर पनि म पनि नर्भस छु। म चाहिँ अहिले भान्जा आएपछि भेट्छु है। भान्जा चाहिँ स्पिकिङ सकेर आएको छ। कस्तो भयो? रातो न पिरो भएर आएको छ। स्पिकिङ गरिसकेको अनुहार कस्तो भयो?
बिग्रियो।
बोलिनस् कि कस्तो बिग्रियो हुनाले?
मैले के बोलेँ पार्ट थ्रीमा कसम मैले थाहा छैन।
ठिक छ, ठिक छ, दामी हुन्छ, दामी। ए, पासपोर्टमा भिसा लगाएर जानुपर्छ गाइस।
अब
अब चाहिँ हामी
लकमा भर्छ मेरो है।
आउँछ, आउँछ, ठिक छ, राम्रै गरेछ केटोले, अलिअलि पछाडि चाहिँ बिगारेछ। अब चाहिँ हामी बाहिर जान्छौँ, यो होटलबाट बाहिर रुम खोज्न।
खुट्टा टेकिएको छैन।
मेरो भोलि आएको त्यस्तो हुन्छ। यसको त सक्यो, जसो तसो सक्यो। अब हामी बाहिर गएर रुम खोज्छौँ। आज यतै बस्ने भनेको, किनकि अब बस पाइँदैन, रात परिसक्यो, 6 बजिसक्यो। जाउँ, लिफ्टबाट नजाउँ है, यता भित्र जाउँ।
किन लिफ्टबाट
नजाउँ नजाउँ, भिडियोमा जाउँ न।
त्यसो गर्दैन।
लिफ्ट पनि छ, तर हामी चाहिँ हिँड्दै जान्छौँ। तपाईँहरूलाई होटल देखाउने, दामी छ होटल चाहिँ। Oh my God. केटोको साथ गएछ ल। होटल चाहिँ यस्तो छ, यताबाट लामो छ होटल, ठुलो छ यस्तो। अनि हामी चाहिँ लिफ्टबाट नभएर सिँढीबाट आउँदैछौँ।
तर त्यो स्पिकिङ गराउने मान्छे होइन, बुढो बुढो होइन, तर म यस्तो अब केही कुराहरू भन्न अड्केँ नि होइन, अब अड्किँदाखेरि सरले के भनेको यस्तो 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 यस्तो।
सरले हेल्प गर्नुभयो? ए ओ भनेपछि राम्रै हुन्छ, राम्रै हुन्छ होला। मैले नि अब राम्रै हुन्छ होला। अब
मेरो कतिको उयो छ भने नि 5.5 आउँछ भन्ने चाहिँ आशा छ होइन, तर मैले लास्टको बिगारेँ क्या, मैले पार्ट थ्री बिगारेको छु।
ठिक छ, ठिक छ, बिग्रेको कुरा सोच्ने होइन, राम्रो हुन्छ, राम्रो हो।
तर 2 मिनट गयो भने जाँदो रहेछ
भोलि चाहिँ मेरो पालो है गाइज। आत्तिने, तर्सिने, अटोमा छेर्ने, के गर्ने हो? कुन तल छ? Second floor. आम्मो, कत्रो लामो छ। फोर्थ फ्लोरमा थियौँ हामी, झरेर सेकेन्ड फ्लोर, अब फर्स्ट फ्लोर। फर्स्ट फ्लोरको ढोका चाहिँ दामी छ। मलाई चाहिँ ढोका मन परेर आएको म यताबाट। तपाईँ ढोका देखाउँछु म जब झोलामा छ, त्यहीँ झोला छ।
मेरो पर्स कहाँ छ?
यो ढोका चाहिँ सेन्सरवाला हो, आफै ओपन हुन्छ, ठेल्नु पर्दैन।
सेन्सरवाला चाहिँ अब ओपन हुन्छ।
रिजन सुजन प्रदीप, रिजन सुजन प्रदीप।
सागर बसन्त कि।
त्यो उयो क्या, सागर कृष्ण बसन्त जस्तो।
कहाँ छौ?
यहीँ यो सेकेन्ड सेकेन्डमा छ। हामी चाहिँ यो होटलमा स्पिकिङ हाम्रो चाहिँ यहाँनिर हो। यस्तो छ होटल चाहिँ। अब हामी रुम खोज्न गएको गाइज। यो गाइज चाहिँ भन्दिनँ भने चाहिँ भनिजान्छु क्या।
केही छैन, भरे एडिटमा टुट हाल्नु नि।
ठुट अरे।
यतैतिर।
यता होइन।
ल ल, अहिले राख्छु, अब होटलमा भेटौँ है। हामी चाहिँ अहिले रुम आयौँ। रुममा यस्तो छ, रुम चाहिँ राम्रै छ, तर अलिक हाम्रो चाहिँ औकातदेखि बाहिर रहेछ। रेट चाहिँ नभनौँ, तै पनि हामीलाई चाहिँ महँगै लाग्यो। एसी सेसी छ भन्दै ठगिहाल्यो। पेन्टिङ सेन्टिङ रहेछ, यहाँ ऐना रहेछ, यहाँ टिभी। रुम चाहिँ दामी छ, तर पेन्टिङ खतरा छ है भन्छ। पेन्टिङ होइन प्रदीप, यस्तो पेन्टिङ कहिले हान्ने घरमा? र अब चाहिँ ड्रेस सेस चेन्ज गर्छु अनि कुल भएर एकछिन फोन चलाउने, फोनमा चार्ज पनि छैन, अफ छ। अनि के गर्ने भन्छ?
अनि मस्त बस्ने।
मस्त आराम गर्ने, बेलुका एकछिन स्पिकिङ प्र्याक्टिस गर्छु म। मेरो भोलि छ। भान्जाले भनेअनुसार मलाई डर लाग्यो, खुट्टा अझै पनि खुट्टा काम्दैछ अरे। होप राम्रै हुन्छ। दुइटैको 6 6 6 आउँछ न, राम्रो हुन्छ। ल ठिक छ, अहिले चाहिँ बन्द गरेँ, भरे भेटौँ है। अहिले चाहिँ हामी एक्जाम दिन जाँदैछौँ होटलदेखि। अब एक्जाम दिएर घर फर्किने। अहिले चाहिँ होटल जाने बाटोमा टेम्पोमा जाँदैछौँ हामी। बिर्तामोडबाट कहाँ अरे?
चार पाने।
चार पाने। त्यो जहिले मोबाइलको कभर आउँछ क्या, एडिट गरेको जस्तो।
त्यो एउटा उयो हो, एफेक्ट हो, इफेक्ट हो।
एफेक्ट होइन, इफेक्ट।
इफेक्ट हो।
यो चाहिँ बिर्तामोड चोक, मेन चोक। यहाँदेखि अस्ति हामीलाई त्यहाँ छिर्दाखेरि एउटाले ठगेको छ 50 रुपियाँ भनेर। बस स्ट्यान्डदेखि जबरजस्ती तानेर लगेर, आम्मो।
50 रुपियाँ।
जबरजस्ती तानेर लगेर टाढा छ भनेर चढाएर टेम्पोमा 50 रुपियाँ लुटेको छ है। त्यो भएर सुरुमा चाहिँ ठाउँमा गएर मात्रै पैसा तिर्नुपर्ने रहेछ। 50 50 टाढा छ भन्दै ल्याएर तल थुरो, दुई पाइलाको बाटो छ त्यहाँ तल। चढेर।
नहीं।
टेम्पोभित्रको मान्छेलाई जता विराटनगर भनेर। ओ, अब यहाँ टर्निङदेखि आउँछ, मेरो चाहिँ मुटु धड्कन बढ्न थाल्यो। मान्छेहरू हेर्न, आम्मामा। अब चाहिँ आइपुग्यो, म भरे भेट्छु एक्जाम सकेपछि। म यहाँदेखि बोल्न सक्दिनँ, मेरो मुटु बढ्न थाल्यो।